शिलापत्र बहसमा स्वागत छ। म हुँ जनक नेपाल। शिलापत्रले गत सातादेखि विश्वविद्यालय विमर्श चलाइरहेको छ। कस्तो विश्वविद्यालय, कस्तो नेतृत्व। संवादमा आज हामीले निम्त्याएका छौँ मदन भण्डारी विश्वविद्यालयका अध्यक्ष प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशी। स्वागत छ जोशी सर।
हजुर, धन्यवाद।
अहिले नेपालबाट +2 सकिनासाथ विद्यार्थीहरू विदेशी विश्वविद्यालय पढ्नको लागि एउटा खालको लहरै जस्तो चाहिँ लहरको देखिन्छ। त्यो देख्दा एउटा शिक्षाको क्षेत्रमा लामो समय काम गरेको, युनिभर्सिटीमा लामो समय काम गरेको हिसाबले त्यो सबै दृश्यहरू देख्दा यहाँलाई कस्तो लाग्छ?
मलाई त साह्रै दुःख लाग्छ, किनभने अब होल लाइफ हायर एजुकेसन बनाऊ, स्कुल एजुकेसन बनाऊ भनेर लागियो, लास्टमा त हातलाई शून्य जस्तै भयो। मैले यसलाई व्याख्या नगरिकन धेरै दुःख लागेको छ मात्र भनौँ।
यो चाहिँ पढ्नकै लागि भनेर विदेशी विश्वविद्यालय जाने जुन चाहिँ प्रवृत्ति जस्तो बन्या छ, यसले हाम्रो विश्वविद्यालयहरूप्रतिको निराशा, अविश्वास त्यस्तो प्रकट गरे हो।
जरुर विश्वविद्यालयप्रति निराशा अथवा अविश्वास चाहिँ हो। किन भन्दाखेरि कुनै पनि विद्यार्थीले आज म भर्ना भएपछि कति वर्षमा यो विश्वविद्यालय सिद्ध्याउँछु भनेर त हिसाब त गर्नु पर्यो नि। त्यो जवाफ दिन सक्ने अवस्था, अब सबै कुरा जनरलाइज गर्नु हुँदैन होइन, एक्सेप्सनहरू हुन्छन्। बहुसङ्ख्यक ठाउँमा एकाडेमिक क्यालेन्डर नभएपछि कहिले मेरो पढाइ सिद्धिएला भन्न सकिँदैन भने पढाइ पनि राम्रो हुन्छ भने कुनै पनि ग्यारेन्टी भएन। अब यस्तो अवस्थामा गएर किन पढ्ने भन्ने प्रश्न सबैले सोध्ने भयो। यो एकातिर छ भने दोस्रो फेरि इम्प्लोइमेन्टको पनि कुरा छ। बाहिरी विश्वविद्यालय गएपछि जागिर पाइन्छ, जागिरै नपाए पनि बिचैमा पनि केही जागिर पाइन्छ भन्ने उसलाई लागेको छ भने यहाँ त भविष्य नै अन्धकार, न पढाइ हुन्छ न जागिर हुन्छ भन्ने स्थितिमा चाहिँ मतलब जनरली मान्छेले त्यसरी सोध्छन्। एक्सेप्सनहरू होला, किनभने काम गरिरहेकालाई मैले निरुत्साहित गरिदिनु भएन कुनै संस्थाहरू छन् भने। ओभरअल चाहिँ बस्ने चाहिँ कारण चाहिँ कम्पेलिङ कारण चाहिँ छैन। अब जाने क्रम पहिले भए ब्याचलर्स डिग्री पछि जान्थे, ब्याचलर्स डिग्री पछि जाँदाखेरि सहज हुन्थ्यो लाइफ मान्छेलाई। +2 पछि जाने भनेको त ज्यादै कठोर जीवन बिताउनु गया हो, धेरै फाइनेन्सिङ पनि हुँदैन बाहिरका देशहरूबाट। त्यसकारण जसरी चाहिँ हाम्रो कामदारहरू युवकहरू चाहिँ खाडी गए, त्यो चाहिँ अनपढहरू धेरै गए, हुन त पढेका लेखेका पनि अलि छन्। अब 12 क्लासबाट जाने भनेको भविष्य नै बाहिर खोजेको हो।
भनेको हामी कहाँ हाम्रो विश्वविद्यालयबाट पास आउट हुँदाखेरि चाहिँ मेरो भविष्य के हुन्छ, म जागिर के हुन्छ, वा चाहिँ त्यो प्रमाणपत्र मात्र लिएर निस्किन्छु कि एउटा अवसरको पनि ढोका खोलेर निस्किन्छु भन्ने कुरामा अविश्वास भयो।
अब कसो हुँदो रहेछ भने सबै देशको पढाइ भनेको आफ्नो देशलाई हुने पढाइ बनाउँछ होइन। अमेरिकाको ब्याचलर्स डिग्री भयो, अमेरिकाको ब्याचलर्स डिग्री भएपछि अमेरिकामा जागिर पाइन्छ, त्यसरी नै मिलाएर बनाए हुन्छ। अब हाम्रो ब्याचलर्स डिग्री के को लागि बनायो भन्दाखेरि हामीसँग जवाब छैन। त्यसले गर्दाखेरि यहाँको पढाइ नराम्रो भनेर राख्नुभन्दा पनि यो कसैको निम्ति पनि चाहिने पढाइ पढाएको देखिएन, एउटा थियोरिटिकल पढाइ पढाएको देखियो धेरै। त्यसले गर्दा जति सहजै बाहिर ब्याचलर्स डिग्री पढ्दाखेरि जागिर पाइन्छ, नेपालको डिग्रीले पाइँदैन। त्यसो भए नेपालको डिग्री पटक्कै काम लाग्दैन कि भन्ने कुरा हुन्छ। त्यसकारण मलाई लाग्छ विश्वविद्यालयले मान्छेलाई आमूल रूपमा परिवर्तन गर्ने होइन। पढ्न आउँदाखेरि उसको जुन क्यापासिटी हुन्छ त्यो क्यापासिटी उसको विश्वविद्यालय नराम्रो भए पनि रहन्छ, धेरै अभिवृद्धि हुँदैन होला। इन्टेलेक्चुअल क्यापासिटी उसको मेहनत गर्ने एटिच्युड आदि रहन्छ, त्यसले गर्दाखेरि ऊ चाहिँ बिक्छ। विश्वविद्यालयले थप उसलाई नलेज दिएर एटिच्युड बेटर गरेर बिक्ने चाहिँ होइन। त्यसकारण मान्छेहरू राम्रा नराम्रा सबैतिर हुन्छन्, आइक्यू फरक फरक हुन्छ, डिस्ट्रिब्युसन। त्यसले गर्दा राम्रा विद्यार्थी हाम्रो राम्रो नै भएर जान्छन्, नराम्रा विद्यार्थीलाई राम्रो पनि पारिदिनु पर्ने हो विश्वविद्यालय। त्यतातिर चाहिँ हामी चुकेका छौँ।
तर हाम्रो विश्वविद्यालयहरूप्रति आम रूपमा विद्यार्थीहरूको चाहिँ आकर्षण घटेको त सत्य हो नि।
होइन, अब नघट्ने किनभने मैले भनिहालेँ नेपालको विश्वविद्यालयहरू एक्रिडिटेटेड छैनन्। कमसेकम विश्वविद्यालय भनेपछि एक्रिडिटेड त हुनु पऱ्यो नि, संसारभरि एक्रिडिटेसनको चलन छ। हामीले क्याम्पस एक्रिडिटेसनको त कुनै मिनिङै छैन। एकाडेमिक क्यालेन्डर नभएसम्म विश्वविद्यालय एक्रिडिटेड हुन्छ?
जाँच दिएर रिजल्ट कुन दिनमा हुन्छ भन्न नसकिने एक्रिडिटेसन हुन्छ। त्यस कारण बेसिकली जुन स्ट्यान्डर्डको कुरा गरिरहेको छौँ, इन्टरनेसनली एक्सेप्टेबल स्ट्यान्डर्ड भयो भने त एक्रिडिटेसन भएपछि हुन्छ। न नेसनल एक्रिडिटेसन सिस्टम हाम्रो विश्वविद्यालयको लागि छ, न इन्टरनेसनल एक्रिडिटेसन सिस्टममा हामी सहभागी भएका छौँ। त्यसकारण हाम्रो ग्रेजुएटहरूको अरूले लिने त विश्वविद्यालयको कारणले यो विश्वविद्यालय राम्रो छ भनेर लिने होइन, मान्छे हेरेर लिने हो। राम्रो मान्छेले त जहाँ पनि लिन्छ नि, कुन विश्वविद्यालयको खासै मतलब भएन। त्यसरी चाहिँ बिकिरहेका हुन् हाम्रो विद्यार्थीहरू, ग्रेजुएटहरू।
आकर्षण घट्ने कारणहरू चाहिँ बुदागत रूपमै भन्दाखेरि एक दुई कारण के कारणले चाहिँ हाम्रो आकर्षण घट्यो विश्वविद्यालयको?
अब विश्वविद्यालयको सबभन्दा ठुलो रिसोर्स भनेको त्यहाँका शिक्षकहरू हुन्। शिक्षकहरू राम्रो भइसकेपछि फिजिकल फेसिलिटिज पनि आउला, अरू सबै चिज आउँछ। अब शिक्षक पेसा नै कस्तो भइसक्यो भन्दाखेरि शिक्षक पेसालाई मर्यादित बनाउनलाई, शिक्षक गौरवान्वित हुनलाई, सबैले मान्नलाई ऊ चाहिँ नलेजको धरोहर हुनु पर्यो, टेक्नोलोजीको धरोहर हुनु पर्यो। अहिले धेरै पब्लिकेसन गरेका संसारमा मान्ने विद्वान प्रोफेसरहरू नेपालमा कति जान्छन् भनेर सोध्नुहोस् त, सिम्पल क्वेसन हो। त्यो क्वेसनलाई जाँच्ने एउटा तरिका चाहिँ अब कति साइटेसन्स हुन्छ, कति पेपर लेख्यो भन्ने हुन्छ, एच इन्डेक्स भन्ने हुन्छ। एच इन्डेक्स 100 भएका प्रोफेसरहरू नेपालमा छन् भन्दाखेरि छैनन्, राम्रो प्रोफेसरै बनेका छैनन्। राम्रो प्रोफेसर किन बनेन भन्दाखेरि राम्रो प्रोफेसरको यहाँ डिमान्डै छैन। प्रमोसन हुने राम्रो काम गरेर हुँदैन, अन्य कारणले हुन्छ। त्यसकारण सिस्टम कस्तो बन्यो भन्दाखेरि राम्रो काम गर्ने माथि चढ्ने, सिँढी चढ्ने सिस्टम नबनिकन अरू विभिन्न कारणबाट माथि चढ्ने, तर राम्रो काम गरेर माथि नचढ्ने सिस्टम भयो। त्यस कारण सिस्टम एज सच चाहिँ खोक्रो भइसक्यो। त्यसले चाहिँ एक्सिलेन्स प्रमोट नगर्ने सिस्टम हाम्रो भइसक्यो विश्वविद्यालयमा। त्यसले गर्दाखेरि अब कसैले पनि मैले धेरै काम गर्छु अनि पछि म राम्रो हुन्छु भनेर काम गर्दैन। यहाँ यो जीविका चलाउनुको निम्ति एउटा जागिर हो, मेरो अर्को तिनवटा जागिर छ, त्यसरी नै चलाउने किसिमबाट हाम्रो चाहिँ चलिरहेको छ। त्यसकारण धेरै शिक्षकहरूको लागि विश्वविद्यालय पहिलो पेसा हुन छोड्यो।
जब शिक्षकहरूको लागि नै पहिलो पेसा भएन यो चाहिँ, यसको चाहिँ दोस्रो प्राथमिकता, अरू प्राथमिकता, एउटा शिक्षकको अरू पनि प्राथमिकताहरू छन्।
हो हो, छन् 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 छन्।
यो चाहिँ हाम्रो चाहिँ नेतृत्वको समस्या हो कि नीतिको समस्या हो कि या कार्यान्वयनको समस्या हो यसो हुनुमा?
अब एउटै मात्र समस्या छैन, मैले तपाईँसँग अघि मात्र कुरा गरेँ मल्टिपल अर्गन फेलरको, यो धेरै चिज नमिलेको छ होइन, धेरै चिज नमिलेको छ। त्यसकारण एउटा चिज यसो फ्याट्ट गरेर औषधि अचुक लाग्ने भन्ने छैन। तर सामान्य रूपमा भन्दाखेरि जुन नेतृत्व छान्ने तरिका छ नि, अब कुनै पनि संस्था चलाउनु त नेतृत्वले हो नि, देश चलाउँछ प्रधानमन्त्रीले, विश्वविद्यालय चलाउँछ अब उपकुलपति अथवा अध्यक्षले हाम्रो विश्वविद्यालयमा भयो होइन, क्याम्पसमा क्याम्पस चिफले चलाउँछ। त्यो नेतृत्वमा आउने मान्छेले राम्रो मान्छे चुनियो राखियो भने चाहिँ राम्रोसँग चलाउँछ। ऊ जान्ने मात्र नभइकन कमिटेड पनि अनेस्ट पनि भयो भने चलाउँछ होइन। हामीले प्रधानमन्त्री चुन्छौँ, हामीले नै चुन्ने हो जनताले। अब हामीले प्रधानमन्त्रीजीले गरेन भने के गर्ने, हामीले चुनिएको हो, त्यसमा त हामीलाई नै दोष लिनुपर्छ। तर भिसी चुन्ने त हामीले होइन नि, भिसी त प्रधानमन्त्रीले छान्ने हो नि, क्याबिनेटले छान्ने हो नि। त्यहाँनिर फेलर चाहिँ अहिले भइरहेछ। विश्वविद्यालयमा चेन्ज ल्याउनुको निम्ति आवश्यक खालको भाइस चान्सलरहरू मलाई बनेको याद छैन रिसेन्ट पास्टमा।
कुरा गरौँ हाम्रो देशको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको प्रसङ्ग पनि जोडौँ।
हो हो
अहिले त्यहाँ उपकुलपति पद खाली छ। यहाँले भर्खर भन्नुभयो भिसी बनाउने त सरकारले हो, फेरि पनि जनताले प्रधानमन्त्री बनाउँछ, प्रधानमन्त्रीले वा क्याबिनेटले चाहिँ भिसी बनाउँछ।
हो।
त्यहाँ अहिले त्रिभुवन विश्वविद्यालयलाई कस्तो उपकुलपतिको खाँचो देख्नुहुन्छ यहाँले?
अब विश्वविद्यालयको म्यान्डेट प्रष्ट छ, राम्रो शिक्षा दिनु पर्यो, विद्यार्थी काबिल निकाल्नु पर्यो, देशको निम्ति चाहिने ज्ञान र प्रविधि निकाल्नु पर्यो। काम विश्वविद्यालयको त्यो गर्नप्रति, त्यो म्यान्डेटप्रति प्रतिबद्धता, त्यो बाहेक अरू केही पनि नगर्ने, जस्तो कोही प्रेसर आए पनि विश्वविद्यालयको हित बाहेक अरू कुरा सोच्न नसक्ने भिसी चाहियो। त्यस्तो भिसी चाहियो भने अब त्यस्तो भिसी छान्ने प्रक्रिया अहिले देखिएन, विभिन्न कारणले उपकुलपति हुन्छन्। त्यसकारण यदि अब चाहिँ प्रधानमन्त्रीज्यूले, क्याबिनेटले गर्ने होइन, यो त चान्सलरले गर्ने हो, प्रधानमन्त्रीले नै गर्ने, अर्को मान्छेले गर्ने होइन। उहाँले अब मैले पक्का पनि यस्तो उपकुलपति छान्छु जसले चाहिँ युनिभर्सिटीको हित बाहेक कुनै पनि हितको प्रभाव राख्दैन। मैले भनेको कुरा पनि उसले नमाने हुन्छ, मान्नु पर्दैन त्यो। म पोलिटिकल मान्छे हो, पोलिटिकल कुरा मान्नु पर्दैन। विश्वविद्यालयको हितमा गर्छु भनेर समर्पित भएको मान्छे राखियो भने त्यो चेन्ज हुन्छ, फेरि राख्न पनि सक्छ। म उदाहरण दिन्छु, मेरै विश्वविद्यालयको उदाहरण दिन्छु। मेरो विश्वविद्यालयमा प्रधानमन्त्रीजीले नै त्यस्तो कमिटी गठन गरिदिएर बोर्ड अफ ट्रस्टी संरक्षकहरूको छनौट भयो हो। देउबा सरकारले यस्ता तीनजना मान्छे छनौट समितिमा राखिदिए, कहिले पनि नराखेका अहिलेसम्म, जसले चाहिँ राम्रो संरक्षक समिति छान्नको निम्ति प्रश्रय दियो। अनि त्यो राम्रो संरक्षक समिति छानिदिएपछि समितिले हुबहु केही पनि चेन्ज नगरिकन त्यही नै नियुक्ति गरिदियो अहिलेको प्रचण्ड सरकारले। त्यसकारण यो प्रेसिडेन्स त छ नि, चाह्यो भने त गर्न सक्छ त। त्यसले गर्दाखेरि यदि मदन भण्डारी विश्वविद्यालयमा कुनै पनि राजनीतिक पूर्वाग्रह, दलीय भागबन्डामा नलागिकन विश्वविद्यालयको निम्ति चाहिने मात्र काम गर्ने संरक्षक समिति र अध्यक्ष नियुक्त हुन सक्छैन भने त्रिभुवन विश्वविद्यालय हुन सक्ने कुरै छैन। यो त सिम्पल कुरा हो। प्रधानमन्त्रीले अठोट गर्नु पर्यो, अब म त्रिभुवन विश्वविद्यालयलाई रिफर्म गर्छु। एकजना मान्छेको डिसिजनले हुनसक्छ, धेरैजना मान्छे चाहिँदैन।
मदन भण्डारी विश्वविद्यालयबारे फेरि हामी चर्चा गरौँला, फेरि प्रसङ्गमा आउँला। अहिले त्रिभुवन विश्वविद्यालयमा के देखियो भन्दाखेरि पछिल्ला केही दशक नै भनौँ, एउटा पार्टी निकट व्यक्ति प्राध्यापकलाई लगेर भिसी बनाइन्छ अनि अरू पार्टीहरूले त्यसको विरोध गर्छन् र चाहिँ त्यो भिसीले काम गर्न सक्दैनन् वा उनी एउटा घेराबन्दीमा परेको पनि हुनसक्छ वा चाहिँ राजनीतिक कारणले उनी चाहिँ प्रभावित भएको पनि हुनसक्छ र यो गोलचक्कर चलिरहेको छ। एउटा भिसी आउँछ, विभिन्न तरिकाले ऊ फेलियर हुन्छ, फेरि अर्को भिसी आउँछ। यो गोलचक्कर कहिलेसम्म रहला?
मैले त भनिहालेँ नि, प्रधानमन्त्रीजीले ठिक ठान्नुभयो भने, उहाँले गर्नुभयो भने यो आजै टुट्छ, भोलि नै टुट्छ। सिम्पली उहाँले के भन्यो, अब म कसैको कुरा सुन्दिनँ, बेस्ट मान्छे छान्नु पर्यो। बेस्ट मान्छे म छान्न जान्दिनँ, पोलिटिकल मान्छेले बेस्ट बेसी भनेर कसरी छान्ने, मेरो यो काम छान्ने होइन। मैले एउटा राम्रो कमिटी बनाइदिन्छु, जस्तो कि मदन भण्डारी विश्वविद्यालयमा त्यही मान्छे चाहिन्छ भन्ने छैन, त्यस्तै किसिम बनाउन सकिन्छ। म सहयोग गर्न तत्पर छु, साथै प्रधानमन्त्रीजीलाई चाहियो भने त्यो जसले गर्दाखेरि राम्रो उपकुलपति छानिन्छ। त्यो त केही पनि गाह्रो छैन गर्नु। त्यसकारण तपाईँहरूको बहसबाट के विश्वास दिलाउनु पर्यो प्रधानमन्त्रीजीलाई पनि जनमानसलाई पनि भने चाहिँ नेपालमा त्रिभुवन विश्वविद्यालय पनि चेन्ज गर्न सकिन्छ। तुरन्तै हुँदैन, त्यसलाई समय लाग्छ, त्यो मान्छौँ हामी, तर सुरुवात गर्ने मौका चाहिँ हाम्रो छ। अहिले उपकुलपति राम्रो छानियो भने त्यही हिसाबले शिक्षा अध्यक्ष र रजिस्ट्रार पनि छानियो भने त विश्वविद्यालयले कान्छोले फेरिहाल्छ।
यसको हामीले विश्वविद्यालयको रिफर्मको कुरा गरिराख्दाखेरि पहिलो कुरो हामीले अहिले भनिरहेको छौँ नि, कुलपति उपकुलपति। वास्तवमा यो कुलपति र चाहिने हो, प्रधानमन्त्री नै कुलपति हुनुपर्ने हो,
अब प्रधानमन्त्री कुलपति नभएका सिस्टमहरू संसारमा धेरै छन्। अब अमेरिकन सिस्टममा, क्यानेडियन सिस्टममा, कोरियन सिस्टममा, चाइनिज सिस्टममा, रसियन कहीँ पनि छैन नि। यो त ब्रिटिस सिस्टम हो, चान्सलर सिस्टम भनेको, जहाँ चाहिँ नाम मात्रको राजा, कन्स्टिट्युसनल मोनार्क भन्छ, उसले केही पनि गर्दैन भन्ने चिजमा छाप लगाइरहने ठाउँमा सेरेमोनियल, त्यस्तोको निम्ति त्यो पद राखिएको हो।
सेरिमोनियल।
जहाँ सेरेमोनियल प्रधानमन्त्री नै छैन, जहाँ सेरेमोनियल राष्ट्रपति नै छैन, त्यस्तो ठाउँमा गएर चाहिँ त्यस्तो व्यवस्था त राख्नै हुँदैन। त्यस कारण चान्सलर अथवा प्रो चान्सलर भन्ने नेपालमा चाहिँदैन। हामीलाई शिस्त चाहियो भने बोर्ड अफ ट्रस्टिज चाहियो, जहाँ चाहिँ पोलिटिकल मान्छे हुँदैन। किनभने चान्सलर खोज्ने जाने हो भने त पोलिटिकलै हुने नि होइन। ब्रिटिस सिस्टममा त्यो पोलिटिकल मान्छेले लिने हो। चान्सलरको role by and large political हो, त्यसलाई अपभ्रंश गरेर अर्को गरिएकोमा त्यस्तो नबन्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि बेसिकली चाहिँ हामी अमेरिकन सिस्टममा अथवा बोर्ड अफ ट्रस्टिजको सिस्टममा गएर बोर्ड अफको ट्रस्टिज नाम चेन्ज गरेर हुँदैन। साँच्चै नै दलीय भागबन्दामा सम्मिलित नहुने खालका मान्छेहरू बोर्ड अफ ट्रस्टिजमा आउने व्यवस्था बनाउनु भयो भने हाम्रो सिस्टम चल्छ। अब बोर्ड अफ ट्रस्टिजमा पनि फेरि भागबन्दा भयो भने त नाम फेरेर के भयो, त्यो सबै रहन्छ। चान्सलर नभए पनि स्याडो चान्सलर बन्छ त्यहाँ कोही होइन। अनि
तपाईँ पञ्चायतकालदेखि नै त्रिभुवन विश्वविद्यालयमा आबद्ध हुनुभयो, बहुदलसम्म त्यस तपाईँ आउनुभयो। यो हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयको स्थितिमा परिवर्तन वा सकारात्मक परिवर्तन, कति नकारात्मक परिवर्तन, यी सबै चिजको नजिकबाट देख्ने एकजना प्राध्यापक हुनुहुन्छ तपाईँ। वास्तवमा त्रिभुवन विश्वविद्यालय किन यस्तो भयो?
त्रिभुवन विश्वविद्यालय किन यस्तो भयो भन्दाखेरि अब म पञ्चायतको कुरो गरौँ। पञ्चायतमा पनि सबभन्दा राम्रो मान्छे भिसी बनेका थिएनन् है, प्रश्न भन्यो। अञ्चलाधीश चाहिँ मेन क्वालिफिकेसन थियो भिसी बन्नलाई। मोस्ट भिसी चाहिँ अञ्चलाधीश भएर बन्यो हो, भिसी पोलिटिकल मान्छे नै हो, अर्को थिएन। तर त्यस बेला धेरै मान्छे राजनीतिमा नलागेको हुँदाखेरि मान्छेहरू सबै चाहिँ राजनीतिबाट पृथक भइरहेका हुनाले जति राजनीति राखे त्यो विश्वविद्यालय बाहिरै धेरै हुने गर्दाखेरि विश्वविद्यालयभित्र खास धेरै राजनीति थिएन। कमसेकम भिसी बनाउनेमा राजनीति खेल्दैन, पञ्च भएपछि पुग्यो होइन, अब पञ्च त सबै भइहाल्छ, सबै जनता पञ्च भन्ने भएर त्यस बेलाको कुरा गर्ने हो भने त्यस बेलादेखि नै बिग्रिएको हो। त्यस बेला सबै कुरा ठिक भन्ने पक्षमा म छुइनँ। अब 36 सालसम्म एउटा चाहिँ व्यवस्थित किसिमबाट चलेकै देखिन्छ विश्वविद्यालय। 28 सालमा नयाँ शिक्षा नीति ल्यायो, केही गर्न खोजियो। 28 सालमा ल्याएको नयाँ शिक्षा नीतिलाई राम्रो भनेर धेरैले भन्छन् पनि, म त्यो भन्ने पक्षमा छैन, त्यसमा धेरै कारणहरू छन्। तर एउटा व्यवस्थितै थियो, नराम्रो भए पनि जेसुकै भए पनि गर्न केही खोजिएको थियो सरकारले। 28 सालदेखि 36 सालको कुरा चाहिँ केही गरौँ भनेर रिफर्म गर्न खोजेको हो। त्यो राम्रो नराम्रो म अहिले नजाउँ, मैले मेरो निम्ति राम्रो थिएन त्यो कदम। तर 36 साल आइसकेपछि पञ्चायतैभित्र पनि विश्वविद्यालय बिथोलिएको त 36 सालमा हो नि। 36 सालमा सरकारले के फिल गर्यो, अब चलाउन सकिँदैन यो देश भन्ने भएर जे भए पनि हुन्छ भन्ने हुनाले भर मतलब एक हिसाबले भग्नावशेषमै कन्भर्ट भयो हो। त्यो 36 सालपछि उच्च शिक्षा हाम्रो चाहिँ रहेन, सेमेस्टर सिस्टम झिकियो, जथाभावी जाँच हुन थाले, रिजल्ट टाइममा नआउन। 36 सालसम्म त एउटा रुटिनमा चल्थ्यो नि सिस्टम। अब तपाईँलाई कति याद छ, 36 सालसम्म सिस्टमै छ। 36 सालपछि सिस्टम भनेको भत्क्यो। अनि 46 साल आएपछि त प्राध्यापक सङ्घले भिसी नियुक्ति गर्ने जमाना आइसकेपछि त टोटल पोलिटिकल क्याप्चर भयो। त्यस कारण त्यसै पनि राम्रो चलेको थिएन। हामीले त्यसलाई चाहिँ अझ एक्सिलरेट गरिदियौँ। बनाउने भन्ने त दिमागमैसम्म पनि रहेन भन्छु म। कुन बेला साँच्चै बनाउँछु भनेर चाहिँ हाम्रो दिमाग रह्यो। कसले ट्राई गर्यो 46 सालपछि साँच्चै बनाउँछु भनेर? आयोग धेरै बन्यो, आयोग कथा लेख्ने रिपोर्ट भयो, गर्ने केही पनि भएन त्यसमा। त्यस कारण खास प्रयास उच्च शिक्षालाई उकास्छु भनेर चाहिँ सरकारबाट गरेको चाहिँ म देखिँदिनँ।
यो अहिले विश्वविद्यालयमा कहिले तालाबन्दी भइरहेको हुन्छ, शिक्षकको तालाबन्दी, विद्यार्थीको तालाबन्दी, कहिले चाहिँ विभिन्न कारणले डिपार्टमेन्टमै आगो लगाइदिनेदेखि लिएर र प्राध्यापकहरू कुटिनेसम्मका गतिविधिहरू हुन्छन्। यो सबै चिजहरू राजनीतिको कारणले भइरहेछ या त्यहाँ छिरेको अपराधीकरणले भइरहेछ वा के हो खासमा चाहिँ किन यस्तो भइरहेछ?
यो तालाबन्दी आदि इत्यादिमा मलाई विश्वविद्यालय मात्र दोष दिएर पन्छिन मिल्दैन। पब्लिक ल एन्ड अर्डरको फेलर हो एक्रस the country, होइन र? ताला पहिले पनि लाग्थ्यो, म क्याम्पस चिफ हुँदाखेरि पनि लाग्थ्यो, डिन हुँदाखेरि पनि लाग्थ्यो, सधैँ लाग्थ्यो। त्यस कारण पब्लिक ल एन्ड अर्डरको फेर त्यो ताला नलगाउने नियम कानुनले देश चलाउने त गृह मन्त्रालयको काम हो नि। त्यो क्याम्पस चिफले थोरै सक्छ र त्यो क्याम्पस चिफलाई जुन बेला त्यो जिम्मा दियो अनि नेगोसिएसन सुरु भयो पोलिटिकल पार्टीसँग। अब 30 दिन ताला लगाएपछि के गर्ने, तपाईँलाई यो गरिदिने, 20 दिन ताला लगाए यो गरिदिने, त्यस कारण थमथमाउने काम भयो। त्यस कारण तालाबन्दी पार्टली चाहिँ विश्वविद्यालय डेलिभरी नगरेर पनि गरे हो, त्यो म मान्छु। किनभने चाहिँ राम्रो टिचरलाई ताला लाउन, राम्रो टिचरलाई कुट्नु त गाह्रो हुन्छ विद्यार्थीलाई पनि। जेन्युन विद्यार्थी भयो, अब विश्वविद्यालय पनि जेन्युन भएन, विद्यार्थी पनि जेन्युन हुन छोड्यो, कार्यकर्ताले नेतागिरी गर्न थाले विश्वविद्यालयमा, अनि पछि यो कुरा सुरु भयो। त्यस कारण विश्वविद्यालयमा तालाबन्दी भएको नराम्रो हो, तर त्यो विश्वविद्यालयको मात्र प्रब्लम होइन, होल कन्ट्रीको प्रब्लम। 200 मान्छे 400 मान्छे आयो भने मतलब हुँदैन, 1 लाख मान्छे सडकमा उत्रियो भने त केही त केही भनिहाल्छ, यो गर्छु ऊ गर्छु भनेर समर्पण गरिहाल्छ, होइन? त्यस कारण के ठिक के बेठिक भनेर अड्न सक्ने सिस्टम चाहिँ हाम्रो छैन अहिले। जे भने पनि सम्झौता गरिहाल्ने, तर पुरा नगर्ने, त्यो कमसेकम सम्झौता चाहिँ गरिदिने, हुने नहुने सबै कुरामा।
हामीले विश्वविद्यालय बिग्रिनको एउटा मुख्य कारण चाहिँ राजनीतिकरणलाई भनिरहेका छौँ, होइन?
हो हो
तर विश्वविद्यालयको नेतृत्वतर्फ पनि अरू चाहिँ जस अपजसको कुराहरू त आइ नै हाल्छ कि चाहिँ समयमा परीक्षा नहुने, रिजल्ट नआउने, गुणस्तरको बारेमा हामीले अघि चर्चा नै गरिसक्यौँ।
हो हो हो।
यो राजनीतिकरणले मात्र यस्तो भएको हो त?
अब यसो गरौँ, राजनीतिको काम चाहिँ राजनीति गर्ने, त्यो त उहाँहरूलाई छुट छ होइन। प्राध्यापकको काम राजनीति गर्ने हो कि होइन, त्यो त प्राध्यापकले बुझ्नु पर्यो नि। प्राध्यापकले राजनीति गर्नुपर्छ भनेर त कुनै ऐन कानुनमा लेखेको छैन। त्यसकारण हरेक प्राध्यापकको हरेक पदाधिकारीको जिम्मा चाहिँ विश्वविद्यालय राम्रो चलाउने हो। त्यो जिम्माबाट उहाँहरू विमुख हुनुभएको चाहिँ पक्कै हो। जस्तोसुकै राजनीतिक प्रेसर आए पनि उहाँहरू विमुख नहुनुपर्ने हो। दुःख के छ भन्दाखेरि त्यत्रो 7,000 6,000 प्राध्यापक भएको ठाउँमा हाम्रो मतलब प्राज्ञिक मूल्य मान्यता विपरीत काम भयो, त्यसकारण हामीले हडताल गऱ्यौँ। प्राज्ञिक मूल्य मान्यता स्थापित गर्नुको सट्टा मलाई चाहिँ प्रमोसन गर्नु पर्यो, मलाई स्वतस्थायी गर्नु पर्यो, दरबन्दी बढाउनु पर्यो भन्नेमा गए त। त्यसकारण प्राध्यापक समूहको पनि त्यत्तिकै दोष छ। अब होल विश्वविद्यालयमा प्राध्यापकले प्राज्ञिक मान्यता मूल्य मान्यतालाई संरक्षण नगरेपछि राजनीति त घुसिहाल्छ नि। त्यो राजनीति घुसाउने पनि उनीहरू नै हुन्। अब मेरो बलबुतामा म प्रोफेसर हुनुको सट्टा कसैको निगाहबाट प्रोफेसर हुन्छु, निगाहबाट जागिर पाउँछु भन्ने गयो नि। त्यसकारण पक्कै पनि विश्वविद्यालयका पदाधिकारीदेखि सबै दोषी छन्। कुन हदसम्म त्यो फरक कुरो हो, तर सबभन्दा भरि दोषी विश्वविद्यालयमा लिने हो भने उपकुलपति, रजिस्ट्रार, रेक्टरै हो होइन। उहाँहरूले साँच्चै नै चाहेर केही चेन्ज गर्छु भने पनि चाहिँ गर्न सक्छ भन्ने लाग्छ। त्यसको उदाहरण त मैले पुल्चोक क्याम्पस त्यसै बनेको त होइन नि, अरूभन्दा पृथक बनेको। मैले तपाईँलाई किताब पनि आज बिहान पठाएँ, पुल्चोक क्याम्पसमा कसरी रिफर्म भयो भने त्यो चाहिँ बटम अप रिफर्म हो बेसिकली। यदि प्राध्यापकहरूले क्याम्पस विश्वविद्यालय बनाउन चाहे भने उनीहरूले पनि गर्न सक्छ केही मात्रामा, सबै गर्न नसक्ला। त्यसकारण मल्टिपल अर्ग्यान फेलर भनेको त्यो हरेक मान्छेले पनि गर्न छोड्यो, संस्थाले पनि गर्न छोड्यो, देशले पनि गर्न छोड्यो, अनि विश्वविद्यालय बिग्रियो भनेर अब कसैले आफ्नो भनेर नस्वीकारेको संस्था त बिग्रिहाल्यो नि।
अघिल्लो वर्षको मात्र कुरा गर्ने हो भनेपछि एक वर्षमा 220 दिनभन्दा बढी त क्याम्पसमा तालाबन्दी, युनिभर्सिटीमा तालाबन्दी भएको देखिन्छ। त्यो पनि शिक्षकहरूले, उनीहरूले आफ्नो थाहै हुनको लागि खालको चाहिँ उनीहरूको आन्दोलन थियो। वास्तवमा हाम्रो विश्वविद्यालयमा शिक्षक नियुक्तिको जे प्रक्रिया छ त्यो चाहिँ कतिको स्वाभाविक छ? हामी कहाँ आयोगै, शिक्षा आयोग नै नखुल्ने, खुले पनि त्यसले चाहिँ एकदमै लामो प्रोसेस लिने, त्यो स्थगित भइराख्ने, तर फेरि शिक्षकको आन्दोलन चाहिँ चलिराख्ने।
सर्वथा बेठिक हो त्यो सेवा आयोग भन्ने। म सिम्पल उदाहरण दिउँ। प्राध्यापक भन्ने मान्छे कस्तो विश्वविद्यालयको, ऊ विशिष्ट हुनुपर्छ। विशिष्ट केले हुन्छ? कमसेकम PhD गरेको हुनु पर्यो, प्रशस्त अनुसन्धान गरेर लेखहरू निकालेको हुनु पर्यो, प्रविधि विकास गरेको हुनुपर्छ। त्यस्तै प्राध्यापक 15 जना पाउँछ त संसारमा? पाउँदैन। न त सबैले गर्ने गरेको भए त विशिष्टै हुँदैन नि, होइन? उसको विशिष्टता हुनुपर्छ। कसैले नजानेको चिज विशिष्ट मान्छे भनेको प्राध्यापक हुनु पर्यो। राम्रो विश्वविद्यालयमा त्यस्तै बन्छ। त्यस्तो प्राध्यापक गएपछि विषय नै बन्द हुन्छ, अर्कोले चलाउन सक्दैन, त्यो लेभलको हुनुपर्छ विज्ञता। त्यस्तो विज्ञता भएको मान्छेलाई जाँच लिएर ब्याचलर्स डिग्रीको आधारमा भर्ना गर्न मिल्छ? मिल्दैन। हरेक प्राध्यापक राम्रो प्राध्यापक बने उसको विज्ञताको आधारमा हुने, अर्कोसँग दाज्ने चिजै होइन त्यो। त्यसले गर्दाखेरि जुन चाहिँ जाँच लिएर, त्यो त विद्यालय स्कुलमा लिने जस्तै जाँच भयो। त्यसरी जाँच लिएर कहीँ पनि भर्ना गर्दैन। सेन्ट्रलाइज एक्जामिनेसन भने कहीँ पनि हुँदैन, सेन्ट्रलाइज रिक्रुटमेन्ट भने कुनै विश्वविद्यालयमा हुँदैन। त्यहाँ त विश्वविद्यालयमा कुनै प्राध्यापक भर्ना गर्नु छ भने डिपार्टमेन्टले गर्छ। डिपार्टमेन्टले भन्छ यस्तो क्वालिफिकेसनको मान्छे हामी चाहियो, उसले गएर विज्ञापन गराउँछ, उसले नै टर्म्स अफ रेफरेन्स लेख्छ, इन्टरभ्यू उनीहरूले नै गर्छ। किन उनीहरूलाई मात्र थाहा हुन्छ कस्तो मान्छे चाहिन्छ भन्ने। त्यो उपकुलपतिलाई कसरी थाहा हुने, प्रोभोस्टलाई कसरी थाहा हुने, होइन? प्रिन्सिपल थाहा हुँदैन। त्यो उनीहरूले लगेको कुरालाई छाप लगाइदिने हो माथिकालाई। तर त्यो छाप लाउँदाखेरि सर्टेन उनीहरूको स्ट्यान्डर्ड हुन्छ, हरेक डिपार्टमेन्टमा फरक फरक स्ट्यान्डर्ड हुने, अथवा कतै धाँधली भयो कि हेर्ने त्यो माथिका काम हो। नत्र साँच्चै विश्वविद्यालयमा नियुक्ति गर्नको निम्ति सिफारिस गर्ने भनेको डिपार्टमेन्टले गर्छ। र डिपार्टमेन्ट मात्र होइन, नयाँ विश्वविद्यालयमा शिक्षक लिँदाखेरि, प्राध्यापक लिँदाखेरि केही राम्रो विश्वविद्यालयमा उसलाई लेक्चर लिन लगाउँछ, क्लास लिन लगाउँछ, विद्यार्थीले पनि मार्क दिन्छ उसलाई, प्रोफेसरहरूले पनि मार्क दिन्छ, पदाधिकारीहरूले पनि मार्क दिन्छ। त्यस्तो मूल्याङ्कनबाट मान्छे राख्छ। इन्टरभ्यू नै 2 दिन चल्छ, दिनभरि दिनभरि। त्यस कारण
हाम्रो प्रक्रिया नै ठिक छैन।
प्रक्रिया पटक्कै ठिक, त्यसरी त गर्ने नै होइन नि त्यो त। अनि त्यो भएर त कसले नियुक्ति गर्दैछ भने जसलाई कन्सिक्वेन्ससँग मतलब छैन। सेवा आयोगको अध्यक्षलाई नराम्रो मान्छे भएर उसलाई के फरक पर्छ? के पनि फरक पर्दैन। अहिलेसम्म सेवा आयोगको अध्यक्षलाई दोष दिएछ नराम्रो मान्छे राख्यो भनेर? छैन। अनि उसलाई चाहिँ प्रधानमन्त्रीले नियुक्ति गरेको त्यो ठिक छ भनेर पनि कसैले सोधेको छैन। अनि हरेक क्याम्पसमा के कुरा हुनुपर्ने फलाना हो भयो फलाना भन्छ होइन, राम्रो मान्छे त थाहा हुन्छ नि विद्यार्थीलाई। अनि केमिस्ट्रीको प्रोफेसर चाहिने फिजिक्सको पठाइदियो भन्छ, त्यहाँसम्म हुन्छ ज्यादती। त्यसले गर्दा अहिलेको रिक्रुटमेन्ट सिस्टम भनेको त पटक्कै ठिक छैन। अहिले मदन भण्डारी विश्वविद्यालयमा त त्यो सब चिज हटिसक्यो, कुनै सेवा आयोग छैन त्यहाँ। म्यानेजमेन्टले नियुक्ति गर्छ। जुन दिनसम्म म्यानेजमेन्टले आफ्नो स्टाफ नियुक्ति गर्न सक्दैन उसले चलाउन सक्छ। तपाईँ स्कुलको प्रिन्सिपल हो भने तपाईँको कोही पनि नियुक्ति गर्न पाउँदैन, चल्छ? चल्दैन। त्यसरी नै हाम्रो विद्यालय नचल्यो, त्यसरी नै विश्वविद्यालय नचल्यो।
अहिले तपाईँको लामो अनुभवले चाहिँ अहिले जुन त्रिभुवन विश्वविद्यालयमा शिक्षकहरूको लामो आन्दोलन छ, उनीहरूको चाहिँ थायी करारसँग जोडिएको चाहिँ आन्दोलन लामोसम्म चलिरहेछ, यसको चाहिँ सर्टआउट चाहिँ यसको समाधान चाहिँ कसरी निकाल्नुपर्छ, यहाँको अनुभवले के भन्छ?
अब समाधान भन्ने चिज मैले यहाँ फु मन्त्र दिएर हुँदैन।
सल्लाह।
हरेक ठाउँमा चाहिँ आफ्नो आफ्नो प्रब्लम हुन्छ। जब राम्रो उपकुलपति आएर, रेक्टर रजिस्ट्रार आएर के गर्नुपर्छ भने लजिकल कुरा गर्छ। लजिकको पछाडि त गाह्रो हुन्छ नि मान्छेलाई नेगेट गर्न लजिकलाई। लजिकल कुरा तपाईँ र म कुरा गर्दाखेरि मेरो लजिकल कुरालाई तपाईँ मजाले काटिदिन सक्नुहुन्छ, किनभने कसैले देख्दैन त्यो। तर पब्लिकमा गइसक्यो डिबेट गरेपछि लजिकल कुरालाई काट्न सक्छ। यो पब्लिक इन्स्टिट्युसनमा त पब्लिकको अगाडि डिबेट गर्नुपर्छ नि। त्यस कारण पब्लिकको अगाडि बिक्ने कुरो गऱ्यो भने त त्यो समाधान भइ नै हाल्छ। यी सबै कुरा समाधान हुन्छन्। साँच्चै नै विश्वविद्यालयको हितमा समाधान गर्ने भन्ने चाहिँ दृढता हुनु पऱ्यो, त्यो चाहिँ मान्छेले विश्वास गर्नु पऱ्यो, ती सबै समस्या समाधान हुन्छन्।
हामीले उदाहरण त्रिभुवन विश्वविद्यालयलाई लिएर यति चर्चा गरे पनि खासमा हामीले समग्र नेपालका युनिभर्सिटीहरू बारेमा कुरा गर्दैछौँ र अहिले जुन हामीले संवाद गरिरहेका छौँ यसले हाम्रो युनिभर्सिटीहरू पुनर्संरचनाको चरणमा छन् भन्ने देखाउँछ।
पुनः संरचना गर्नुपर्ने चाहिँ हो, पुनः संरचनाको चरणमै छ भनेर चाहिँ भन्न सकिँदैन। भन्न सकिँदैन किन भन्दाखेरि अब कुरा आउँछ विश्वविद्यालयको चाहिँ छाता ऐन चाहियो भनेर। छाता ऐन भनेको के हो? सबैलाई औषधि औषधि लाग्छ भन्ने हो कि होइन? विश्वविद्यालय फरक फरक हुन्छन्, कन्टेक्स्ट फरक फरक हुन्छन्, एउटै छाता ऐनले हुन्छ। मान्छेलाई त एउटै औषधि हुँदैन भन्ने जमाना आइसक्यो, पर्सनलाइज मेडिसिनको कुरा आइसक्यो। त्यस कारण हामी कुन संसारमा छौँ मैले बुझेको छैन। के हो त्यो छाता ऐन भनेको? छाता ऐन भनेको त कजाउने हो सबैलाई एउटै नियममा दोरीले बाँधेर, अहिले त छोडिदिनु पर्ने छ। त्यस कारण पुनः संरचनाको विचार गरे भए छाता ऐनको विचार गर्दैन थियो, मेरो प्रष्ट कुरो। त्यस कारण अहिले भएको विश्वविद्यालयलाई हरेकलाई आफ्नो हिसाबले ऐन पनि परिवर्तन गर्नु पर्यो, तर मेजर कुरो त राजनीतिक हस्तक्षेप, राजनीतिक प्रभाव नहुने गरिकन, दलीय राजनीति नहुने गरिकन हामीले संस्था बनाइदिन सक्यौँ भने त्यो नै सबभन्दा ठुलो उपलब्धि हुन्छ। त्यो दिशातर्फ जानु पर्यो भनेर सुनिन्छ नेपथ्यमा, त्यो कुरो पनि नसुने होइन, तर हो कि होइन, अझै पनि कतिपय त्यस्तो भन्ने मान्छेले पनि चान्सलर चाहियो भनिरहेको छ। अब चान्सलर भनेपछि त मैले राजा सम्झन्छु।
चान्सलर हुनु र यो बोर्ड अफ ट्रस्टीबाट चल्नुमा फरक के हुँदो रहेछ यहाँहरूको अनुभव?
अब चान्सलरको जुन चाहिँ अकाट्य अधिकार छ, गड गिभन अधिकार जस्तै चान्सलर भन्ने त्यस्तो हो। चान्सलरले भनेपछि निर्देशन मान्नुपर्छ भनेर सबै ठाउँमा लेख्छ त्यो। अब निर्देशन नदिने चान्सलर भयो भने त बचियो होइन, बेलायतको राजा जस्तै। तर यहाँका चान्सलर त सबैले निर्देशन दिन्छन्। साधारण गल्लीको मान्छे ल्याएर चान्सलर बनाइदिनु पनि उसले निर्देशन दिन थाल्छ। हाम्रो प्रवृत्ति त्यस्तो हो नि। त्यसले गर्दाखेरि चान्सलर सिस्टम हुँदैन, निर्देशन दिनु पाउने हुनाले हुँदैन। किन हुँदैन मैले प्रष्ट भन्छु, हामी निगाहमा चल्ने होइन। यो बोर्ड अफ ट्रस्टिजको सिस्टममा त्यहाँ निर्देशन कसैले कसैलाई दिने भन्ने छैन है। निर्देशन दिनुपर्ने भए पनि आफ्नो अधिकार क्षेत्रभित्र भनेर स्पष्ट तोकिएको छ। बोर्ड अफ ट्रस्टिजको के अधिकार छ स्पष्ट तोकिएको छ। अझ हाम्रो कोड अफ एथिक्समा के लेखेको छ भने प्रेसिडेन्टले बाहेक कसैले पनि युनिभर्सिटीको धारणा राख्न सक्दैन, बोर्ड अफ ट्रस्टिजले आफ्नो धारणा राख्न सक्दैन। बोर्ड अफ ट्रस्टिजको काम त प्रेसिडेन्टलाई नियुक्ति गरिदिने हो, त्यसपछि उसलाई सुपरभाइज गर्ने, सहयोग गर्ने हो।
आफैले काम गर्ने होइन। त्यसकारण यो भिन्नता छ। त्यसकारण जानुपर्ने चाहिँ बोर्ड अफ ट्रस्टिज सिस्टमै हो। बोर्ड अफ ट्रस्टिज सिस्टममा गएपछि नाम मात्र बोर्ड अफ ट्रस्टिज राखेर हुँदैन। सिम्पली गएर मदन भण्डारी विश्वविद्यालयको ऐन पढौँ, यही पार्लियामेन्टले गरेको हो, पार्लियामेन्टको बहसमा पनि म थिएँ त्यहाँ, त्यो चिज त्यहाँ मानेकै हो सबैले। त्यसकारण त्यस्तो अर्को बनाउन केही पनि गाह्रो छैन। तर पनि मैले एउटा के भने भन्दाखेरि अन्तिम विश्वविद्यालय बिगार्ने नबिगार्ने हात सरकारको छ नि। सरकारले संरक्षण समिति गठन गर्नुको निम्ति कमिटी गठन गरिदिनुपर्छ। त्यो कमिटी गठन गरिदिँदाखेरि दलीय राजनीतिक भागबन्डामा गऱ्यो भने सबै इतिहास त्यहीँनिर सकिन्छ। त्यसकारण यदि चेन्ज ल्याउने हो भने सरकारले, हरेक सरकारले त्यो प्रतिबद्धता चाहिँ जनाउनै पर्छ। किनभने अब त्यो त सरकारको प्रिरोगेटिभ भयो नि, को मान्छे राख्ने भन्ने। को मान्छे राख्ने त संसारभरि राख्छन् होइन र, राखिरहेको छ। उनीहरूले त्यो प्रिरोगेटिभलाई छोडेर दलीय राजनीतिक भन्दा पनि नचल्ने गरिकन राखिदिए, नत्र त विश्वविद्यालय सबै धराशायी हुन्छ नि। अमेरिकामा पनि पोलिटिकल क्लाइमेट त राम्रो छैन नि, अलिअलि बिग्रिएको पनि छ, त्यहाँ पनि बिग्रन थाल्यो, तर भत्किएको त छैन नि। त्यसकारण त्यो एक हिसाबले अनेस्टी देशप्रति, विश्वविद्यालयप्रति प्रधानमन्त्रीको, मन्त्रीहरूको भयो भने त चलिहाल्छ नि। त्यसकारण नेपाल बनाउन नसकिने होइन, बनाउन सकिन्छ, बनाउँछु भन्नु पर्यो।
सैद्धान्तिक रूपमा प्रधानमन्त्रीहरूले अघिल्लो प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउबा र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँहरूले चाहिँ बेला बेला यो प्रधानमन्त्री कुलपति बन्ने चाहिँ भ्याइँदो रहन्छ, यो चाहिँ यसको चेन्ज गर्नुपर्छ भनेर चाहिँ सार्वजनिक वक्तव्य टिप्पणी गरेको चाहिँ सुनिन्छ, तर चेन्ज चाहिँ भइरहेको छैन।
त्यो पब्लिक कन्जम्सनलाई मात्र भयो कि भन्ने जस्तो मलाई लाग्छ। यो कुरो त सबैले बुझ्यो हो। ओली प्रधानमन्त्री भएको सरकारले यो ऐन चाहिँ प्रस्तुत गरेको होइन पार्लियामेन्ट भनेपछि उहाँबाट उहाँले नबुझेको कुरो त होइन नि यो। देउबा प्रधानमन्त्री हुँदाखेरि उहाँको सरकारले संरक्षक समिति, छनौट समिति बनाइदियो। त्यो प्रोसेसमा उहाँलाई पनि थाहा छ। प्रत्यक्ष रूपमा थाहा भएको कुरा किनभने त्यो लेभलमा थाहा नभइकन यस्तो कुरा हुन सक्दैन थियो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि संरक्षक समिति नियुक्ति गरिदियो। त्यसकारण यो प्रक्रिया कस्तो हो तिनैजना प्रधानमन्त्रीलाई, तिनैवटा सरकारलाई थाहा छ। त्यसकारण त्यो अब के पर्यो त्यस्तै पर्यो, अब हामी लक्की भयौँ दियो भन्नु पर्यो होइन। अब यो कुरो चाहिँ साँच्चै मनमा रहेको भए त उहाँहरूले जान्नुहुन्छ यो कसरी गर्ने। अब के पर्यो त भन्दाखेरि साँच्चै यही गर्नुपर्छ भनेर पब्लिक डिबेटमा ल्याएर यहाँहरूले जे गरिरहेको त्यो जबरजस्त रूपमा प्रष्ट रूपमा जानु पर्यो। दोधारे लबिङ हुनु भएन। यहाँ मैले धेरै जसो पब्लिक डिबेटमा के देख्छु, यो पनि गरिदियो, ऊ पनि गरिदियो, ऊ पनि गरिदियो भन्न थाल्छ, अनि मन लागेको कुरा गर्न त मिल्यो नेताहरूले। त्यहाँ एउटै भाइसमा यो गर्नु पर्यो। अहिले मदन भण्डारी विश्वविद्यालयको एक्ट आएको छ, त्यसले राम्रो नतिजा दिएको छ, छैन भने यहाँहरूले गएर हेर्न जानु सकिन्छ। तपाईँहरू कन्भिन्स भएर यसले राम्रो नतिजा दियो भने यसले दिने चान्स छ भनेर त भन्न सक्नु पर्यो नि। अनि फेरि चान्सलरको कुरा गर्ने, किनभने अरू विश्वविद्यालयमा फेरि चान्सलरको कुरो हुँदैछ। अब यो दोधारे नीति गरेपछि त मान्छेलाई अब कन्फ्युजनमै खेल्ने हो, अब कन्फ्युज गरिदिनु भएन। स्पष्ट रूपमा पब्लिक ओपिनियन बनाइदियो भने उहाँहरूलाई पनि अगाडि बढ्न चाहिँ सजिलो हुन्छ। किनभने उहाँहरूलाई पनि त हुन्छ नि आसेपासेले यो नगरिदेऊ भन्ने, अनि सबैले यही भन्यो अब म गर्छु भन्ने त उहाँहरूलाई बल मिल्छ नि त।
तपाईँ नीति अनुसन्धान केन्द्रमा पनि रहनुभयो। अब यस्तो थिङ्क ट्याङ्कहरू सरकारलाई जस्तो सल्लाह सुझाव दिने कुरा होला, नीतिगत कुराहरू पनि होला, नीतिगत अनुसन्धानका कुरा पनि होलान्। यो विश्वविद्यालयको सन्दर्भ प्रसङ्ग यस्ता थिङ्क ट्याङ्कहरूले दिँदैनन् या कार्यान्वयन हुँदैन, के छ यसमा?
अब अर्को विषयमा प्रवेश गर्दाखेरि तपाईँले जे खोज्नुभयो त्यही पाउनुहुन्छ। खोज्नुहुन्छ भने जसलाई मूल्य दियो त्यही पाइन्छ। राम्रो चिजलाई मूल्य दियो भने त्यो पाइँदैन होइन। अब हाम्रो के छ त भन्दाखेरि गहन खालको अध्ययन गरेर निष्कर्ष निकाल्यो भने निष्कर्ष आफूलाई लाभदायक भएन भने फालिदिन्छ। गहन खालको अध्ययनले दिने निष्कर्ष भनेको देशलाई फाइदा हुने दिनु पर्यो। पब्लिक पर्सपेक्टिभबाट के फाइदा हुन्छ होइन। पब्लिक पर्सपेक्टिभबाट फाइदा हुने चिज र पर्सनल पर्सपेक्टिभबाट फाइदा हुने चिजमा डिस्कनेक्ट भइसकेपछि त अनि पब्लिक पर्सपेक्टिभबाट गरेको काम चाहिँ काम लाग्दैन। र नीति अनुसन्धान प्रतिष्ठान जस्तो संस्थाले गर्ने भनेको पब्लिक पर्सपेक्टिभबाट के ठिक हुन्छ भनेर भन्ने हो। उसले भन्यो भने त्यो दोस्रो कुरा, त्यसमा पनि नजाउँ। त्यस्तो ग्रहण गर्ने जबसम्म सरकारको अथवा दलहरूको चाहिँ नियत हुँदैन, तबसम्म त्यस्तो संस्था त चाहिँदै चाहिँदैन। त्यसकारण त अहिले योजना आयोगमा गाभ्ने भनेको छ, त्यो त अब नरहे सरह भइसक्यो अहिले पोलिसी रिसर्च इन्स्टिच्युट त।
एकातिर विश्वविद्यालयहरू राम्ररी चल्न सकेनन् भन्ने खालको चाहिँ देखिन्छ, अर्कोतर्फ सङ्घीय सरकार, प्रदेश सरकार, प्रदेश स्तरका चाहिँ विश्वविद्यालय पनि खुल्ने क्रम एकदमै बढिरहेछ। वास्तवमा यो हाम्रो आवश्यकता हो वा यसले विकल्प दिन खोजिरहेछ पुरानो विश्वविद्यालयको, वा यो भर्ती केन्द्र बनाउन खोजिया हो?
अब मैले सरलाई अघि भनिहालेँ, मैले एउटा किताब लेखेको छु, त्यसमा हायर एजुकेसन कता जानुपर्छ भने त्यो सबै चिज विस्तृत रूपमा व्याख्या गरेको छु। अहिले जसरी अगाडि बढिरहेको छ त्यो ठिक छैन। त्रिभुवन विश्वविद्यालयको कपी गरेर अथवा नाम मात्रको बोर्ड अफ ट्रस्टिज काम गरेर विश्वविद्यालय स्थापना गरेर काम गर्दैन। यो काम नगर्ने बाटोमै विश्वविद्यालयहरू बनिरहेको। विश्वविद्यालय बनाउनु मन लाग्यो बनाउनु, कसलाई मन नलाग्ला, अब त्यो गाउँमै विश्वविद्यालय चाहियो भन्ने अवस्था आइसक्यो नेपालमा। त्यसले गर्दा बनाउला, सबैलाई बनाउनु रहर छ, तर ठिक बाटोमा गइरहेको छैन। अहिले विश्वविद्यालय बनाउने भए विश्वविद्यालय धेरै बन्यो म भन्दिनँ, मान्छेले धेरै विश्वविद्यालय भन्यो, विश्वविद्यालय 300-400 बने पनि त्रिचन्द्र क्याम्पस विश्वविद्यालय बने हुन्छ, रत्नराज्य विश्वविद्यालय बने हुन्छ, लुम्बिनी वाणिज्य क्याम्पस विश्वविद्यालय बने हुन्छ। विश्वविद्यालय भनेको एउटा डिग्री ग्रान्टिङ अथोरिटी हो। डिग्री ग्रान्टिङ अथोरिटी हुनलाई 3000 विद्यार्थी, 18,000 विद्यार्थी चाहिन्छ भन्ने छैन। क्यालटेक सुप्रसिद्ध विश्वविद्यालयमा 2000 विद्यार्थी मात्र छन्। त्यसले गर्दाखेरि अहिले कुनै पनि एफिलिएटेड खालको अधिकार सम्पन्न नभएको डिग्री नदिने संस्था चाहिँ बनाउनु हुँदैन। त्यतातिर हामी गइरहेका छौँ। त्यसका नयाँ विश्वविद्यालय पनि बनाउनु पर्छ, किनभने चाहिँ पुरानो विश्वविद्यालयलाई ठिक गर्न गाह्रो छ। भएका विश्वविद्यालय साँच्चै भन्ने हो भने क्याम्पस लेभलमा जहाँ जहाँ फिजिबल छ टुक्रा गरेर त्यसलाई विश्वविद्यालय भनिदिने हो भने, मलाई साधारण उदाहरण दिन्छु, त्रिचन्द्र क्याम्पस 100 वर्ष नागिसक्यो। 100 वर्षमा पनि कलेज विश्वविद्यालय नहुने, डिग्री दिन नसक्ने के हो यो? भने छोरालाई बिहे गर्न नदिए जस्तो हो यो। बाउबाट छुट्टिन्छ, अंशबन्दा माग्छ भनेर उसलाई चाहिँ बिहे गर्न नदिएको। अब त्यस्तै भन्छ नि, इन्जिनियरिङ संस्थालाई छुट्टै गऱ्यो भने त हाम्रो साखै जान्छ, हाम्रो इज्जतै जान्छ। छोरो ठुलो भएको चाहिँ बुबालाई मन नपरे जस्तो भयो, तर बुबालाई त त्यस्तो हुँदैन। त्यस कारण नाम मात्रको बुबा भयो विश्वविद्यालय भन्ने। त्यसले गर्दाखेरि के भन्छु, विश्वविद्यालयहरू बनेको ठिक हो, ठिक तरिकाबाट बनिसकेको छैन। यो तरिकाबाट जाने हो भने कुनै परिवर्तन नेपालमा आउँदैन।
विश्वस्तरको अनुसन्धानमूलक एउटा विश्वविद्यालय बनाउने भनेर यहाँहरूले मदन भण्डारी विश्वविद्यालय सञ्चालनमा आएको छ। यस वर्षदेखि भर्ना पनि खोल्यो क्यारे।
हो।
यो अरू विश्वविद्यालयभन्दा के कुरामा फरक छ?
अब के कुरामा फरक छ, म एउटा हामीले त्यो विश्वविद्यालय सुरु गर्दाखेरि बाहिरका प्रोफेसरहरू बोलाएका थियौँ। एकजना आएको सिङ्गापुर विश्वविद्यालय, सिङ्गापुर नेसनल युनिभर्सिटी अफ सिङ्गापुरका भाइस प्रेसिडेन्ट फर्मर प्रोफेसर चाहिँ श्रीराम रामकृष्ण भन्ने हुनुहुन्थ्यो पनि म्याकगिल युनिभर्सिटीको भाइस चान्सलर प्रिन्सिपल भन्दाखेरि प्रेसिडेन्ट भनौँ, दुई टर्म भएको सुजन फोर्टिए भन्ने आउनुभएको थियो। स्पेसियली त्यो विद्यार्थीहरूलाई स्वागत गर्नलाई उहाँ बोर्ड अफ ट्रस्टिजको सदस्य। अनि जहिले मैले विद्यार्थीहरूलाई देखाएर फलानाले यो विषयमा रिसर्च गर्दैछ, फलानाले यो विषय, सातैजनाले रिसर्च विषय पहिलो दिनमा तोकिएको देखाएर उहाँहरूलाई छक्क पऱ्यो। संसारमा यो कहीँ पनि हुँदैन यस्तो त, कति फरक छ हेर्नुहोस् त। हामीले विश्वविद्यालयको काम भनेको देशलाई चाहिने विज्ञान र प्रविधि र ज्ञान दिएर चाहिँ उहाँहरूको उद्योग धन्दाको समस्या समाधान भएर उनीहरूको सामान प्रतिस्पर्धी बनाउने। त्यसकारण हामीले कुनै पनि प्रोग्राम चलाउँछौँ, कुनै पनि अनुसन्धान गर्छौँ भने उद्योग धन्दाको समस्या, घरधुरीको समस्यालाई हेरेर बनाउँछौँ र त्यो समस्या लिइसके विद्यार्थीहरूले त्यो समस्या लिएर पहिलो दिनदेखि रिसर्च गर्न थालिसकेको छ। जबकि रिसर्च गर्ने भने अन्य विश्वविद्यालयमा पनि 6 महिनापछि 1 वर्षपछि मात्र थाल्छ होइन। त्यसपछि त्यो 3जना विद्यार्थीलाई त उद्योग धन्दाले स्कलरसिपै दिइसक्यो, सपोर्टै दिइसक्यो, मेरो विषयमा गरिदियो भने पहिलो फरक यो भयो होइन। दोस्रो फरक, नेपालमा विश्वविद्यालयमा ब्याचलर्स, पिएचडी, मास्टर्स डिग्री गर्ने भने त्यो हुँदै गर्छ नि, म जागिर पनि खान्छु भनेर गर्छ होइन र। यहाँ हामीले त्यस्तो विद्यार्थीलाई लिएका छैन, फुल टाइम हो, पार्ट टाइम not allowed. अनि हामीले उसलाई स्कलरसिप पनि दिएका छौँ, त्यसपछि उसलाई चाहिँ फी पनि मिना गरेका छौँ, अनि दैनिक उसले चाहिँ टाइम सिट भर भनेका छौँ के के काम गर्यो भनेर, त्यो नदिई उसको स्कलरसिप पाक्दैन। त्यसरी हामी गइरहेका छौँ। त्यसकारण आमूल रूपमा हामीले गरेको तरिका फरक छ। हामीले प्रष्ट रूपमा देशको अर्थतन्त्र सुधार्नको निम्ति डे वानदेखि चाहिँ प्रयास गर्ने गरेको, विद्यार्थीले पनि म किन यहाँ आएको छु भनेर बुझ्ने र अन्तमा हामीले उहाँहरूलाई भनेको त्यही हो, तपाईँले 2 वर्ष 3 वर्ष सिद्ध्याएर जाँदाखेरि मसँग यो सिप छु भनेर त्यो थाहा पाएपछि सबैले हारालुछ गर्ने अथवा चाहिँ आफै उद्योग धन्दा। त्यस कारण हामीले के भन्छौँ भने यहाँ जब क्रिएटर निकाल्नलाई हामी आया हौँ, जब सिकरलाई होइन। नत्र हाम्रो विश्वविद्यालयमा विश्वविद्यालय सकिएपछि अब म के गर्ने भन्छ नि होइन, के गर्ने, कहाँ जाने, त्यो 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 रूपमा हाम्रो चाहिँ फरक छ विश्वविद्यालय।
यहाँहरूले राजनीति मुक्त विश्वविद्यालयको परिकल्पना गर्नुभएको छ, तर तपाईँ पञ्चायतकालदेखि नै आउनुभएको छ। पञ्चायतमा अरू राजनीतिक पार्टीहरू प्रतिबन्धित थिए, अब दरबार बाहेक अरूले राजनीति गर्दैन थियो त्यतिखेर होइन। अब बहुदल आएपछि राजनीतिक पार्टीहरूले आफ्नो तरिकाले यो नियुक्तिलाई मात्र राजनीति भन्नुभएको हो कि अरू विश्वविद्यालयमा हरेक हिसाबले राजनीतिक मुक्त त्यहाँ सङ्गठनहरू खोल्ने अरू हुने त्यो खालको चाहिँ अहिले विश्वविद्यालय ठुलो हुने क्रममा त त्यसको पनि माग आउला।
पहिलो कुरो विश्वविद्यालय ठुलो भनेर त्रिभुवन विश्वविद्यालय बनाउनु हुँदैन। त्यस्तो विश्वविद्यालय संसारमा छैन, त्यस्तो विश्वविद्यालय चल्दैन। विश्वविद्यालयको साइज भनेको अप्टिमम मान्छेले 15-20 हजार भन्छ, त्योभन्दा ठुलो बनाएर हिस्टोरिकली कुनै बन्यो होला, तर नयाँ विश्वविद्यालय त्यसरी बनाइरहेको छैन 15-20 हजारभन्दा बढी। इकोनोमी अफ स्केल भन्ने त्यहाँ लाग्दैन त्योभन्दा ठुलो भएपछि। अहिले विश्वविद्यालय भनेको 8-10 हजार, 5-7 हजार ठिक्क। हाम्रो विश्वविद्यालय 3 हजारभन्दा हामी बढाउँदैनौँ, पहिलो कुरो त्यो स्केलमा जाँदैन। स्केलको अर्को पनि महत्त्व छ, तपाईँले भने स्केल ठुलो भएपछि पोलिटिकल स्केल हुन्छ। त्यो 1 लाख विद्यार्थी भएपछि 4 लाख विद्यार्थी भएपछि 4 लाख विद्यार्थी सडकमा उत्रियो भने के हुन्छ विश्वविद्यालयको पोलिटिकल स्केल भयो नि त्यो। त्यस कारण विश्वविद्यालय त्यसरी ठुलो बन्दैन, हामी बनाउँदैनौँ। त्यसपछि पोलिटिकल कन्सियसनेस मान्छेमा हुनुपर्छ, त्यसमा विवादै छैन नि। देश विकास गर्नुको निम्ति पोलिसी चाहिने हुनाले पोलिटिक्स भन्ने चिज आयो होइन। त्यो पोलिटिक्समा जनताले नबुझ्ने, नेताले मात्र बुझ्ने हो भने त त्यो नेता राम्रो चाहिँ कसरी छान्ने? त्यहाँ जनताले पोलिटिक्स बुझ्नुपर्छ, सबैले पोलिटिक्स बुझ्नुपर्छ। त्यो भएर हामी डेभलपमेन्ट पोलिसी भनेर कोर्स त पढाउँछौँ अहिले मास्टर्स डिग्रीमा, साइन्स एन्ड टेक्नोलोजी भनेपछि पोलिसी उसले राम्रो बुझ्छ, तर त्यो ठाउँ राजनीतिक प्रतिस्पर्धा गर्ने ठाउँ होइन। मेरो स्टेटमेन्ट त्यति मात्र हो। राजनीति बुझ्ने, भोट पनि हाल्ने, भोट हाल भन्छ, भोट नहाल्ने कुरा, अब भोट हाल्ने मात्र होइन, नराम्रोलाई हरेक चोटि भोट पनि नहाल्ने जन्तु निकाल्नु पऱ्यो त्यहाँ, होइन र? हामीले त हरेकचोटि डेलिभरी नगर्नेलाई पनि भोट हाल्ने भएर पो हाम्रो देश बिग्रिएको। डेलिभरी गर्नेलाई भोट राख्न जान्ने मान्छे पनि निकाल्ने, तर त्यहाँभित्र राजनीति नगर्ने। त्यो किन त्यहाँ राजनीति गर्ने ठाउँ होइन नि, त्यो त ज्ञान र प्रविधि विकास गर्ने। त्यहाँको सबै मूल्य मान्यता भने ज्ञान र प्रविधि विकास गरेपछि ऊ प्रमोसन हुन्छ, गरेन भने प्रमोसन हुँदैन। राजनीति गऱ्यो भने त राजनीति गर्ने भनेको त एक हिसाबले आफ्नो आफ्नो क्षेत्र गर्ने, टुक्रा गर्ने हो, फ्रेगमेन्टेसन गर्ने हो होइन। त्यस कारण त्यहाँभित्र दलीय राजनीति नगर्ने, पटक्कै नगर्ने। मैले विद्यार्थीलाई पहिलो दिनै त्यो भाषण दिन्छु, कर्मचारी त अहिले शिक्षक सबैलाई थाहा छ, कोही पनि त्यस्तो कुरा गर्दैनन्। किनभने हरेक मान्छेले त्यो कुरा गर्ने भनेको कि त उथल पुथलको कुरा गर्नु पर्यो, देशको अस्तित्व सङ्कटमा गर्नु। असाधारण बेला त हामीले राजनीतिज्ञलाई त काम दिएकै छन्, उनीहरूको काम हामीले फेरि किन गर्नु पर्यो र? त्यस कारण त्यहाँ राजनीति हुँदैन। अब दलीय युनियनहरू त्यहाँ हुँदैन, त्यस्तो हुने व्यवस्था पनि छैन ऐनमा। मलाई विश्वास छ कि जसरी चाहिँ एउटा दत्तचित्त भएर डे वानदेखि एउटा मिसनमा लागेपछि उहाँहरूको मिसन भनेको त समृद्ध र समतामूलक नेपाल बनाउने हो, हाम्रो मिसनै त्यो विश्वविद्यालयको। त्यो कसरी परिपूर्ति हुन्छ भन्दाखेरि विश्वस्तरीय विश्वविद्यालय, अब उहाँहरूको दूरदृष्टि त्यो कहीँ कहीँ दायाँ बायाँ चल्ने कुरो छैन। अब चल्ने हो भने त हामी भन्ने सरी, अब के हुन्छ राम्रो विश्वविद्यालयमा, फेल भयो भने निकालिदिन्छ नि बिचैमा, राजनीति गरेर निकालिँदैन कहीँ पनि। यदि रिक्वायरमेन्ट मिट गरेन भने निक्लिन्छ। त्यस कारण उसलाई फुर्सदै हुँदैन पढ्ने भए।
यहाँहरूले जुन विश्वस्तरीय भन्ने चिजलाई अलिकति फोकस गरेको, अलिकति
हो
त्यसलाई अलिकति तपाईँहरूले महत्त्व दिएको सुनिन्छ, वास्तवमा हाम्रा अरू विश्वविद्यालयहरू विश्वस्तरका छैन?
छैन। अब विश्वस्तरीय भन्ने टर्मिनोलोजी पहिलोपटक मैले चाहिँ उच्चारण गरेर प्रेसमै ल्याएको चाहिँ 2015 सालमा हो। त्यसले गर्दाखेरि भरिभरि मलाई के हो यो विश्वस्तरीय भने, कसैले इन्टरनेसनल भने हुँदैन, अन्तर्राष्ट्रिय भनेर मलाई लखेटे लखेटे, तर मैले मान्दै मानिनँ। ऐनमा समेत विश्वस्तरीय पठन पाठन गर्ने भनेर लेखाइयो होइन। विश्वस्तरीयको डेफिनेसन के हो भने संसारको टप ऱ्याङ्क युनिभर्सिटी हो। टप ऱ्याङ्क भन्दाखेरि अब त्यो 100 हो कि 200 हो भनेर ठ्याक्कै डेफिनेसन त छैन। संसारको 100-200 टपमा पऱ्यो भने त्यो विश्वस्तरीय भयो। र संसारभरिका देशहरूले अहिले चाहने, रुसले भन्छ मेरो 5वटा विश्वविद्यालय टप 100मा पर्नु पर्यो भन्छ, चाइनाले भन्छ 5वटा पर्नु परेछ भन्छ, कोरियाले 3टा पर्नु, त्यही छ अहिले। त्यस कारण त्यो विश्वस्तरीय भन्दाखेरि संसारको सबभन्दा राम्रो विश्वविद्यालय बनाउने। राम्रो भने केमा? विश्वविद्यालय उत्पादन गर्ने दुईटा चिज हो, एउटा ज्ञान र प्रविधि, अर्को चाहिँ विद्यार्थी। तर विद्यार्थी कस्ता भन्दाखेरि ज्ञान र प्रविधि प्रयोग र विकास गर्न सक्ने। त्यसकारण ज्ञान र प्रविधि विकास गरेको हिसाबले टप मोस्ट, धेरै विद्यार्थी भएर टप मोस्ट हुने होइन। त्यसकारण ऱ्याङ्क जर्नलहरूमा नोबेल प्राइज पाउने, ठुल्ठुलो जर्नलमा पुरस्कार पाउने, त्यस्तो खालको टप, त्यो चाहिँ academic ranking of world class universities Shanghai ranking भन्छ, त्यसले गर्छ। त्यसको टप 100 टप 200मा पुग्ने हो। हाम्रो लक्ष्य के हो भन्दाखेरि हामी पनि 30-35 वर्षमा त्यो लेभलको विश्वविद्यालय बनाउने भनेका हौँ। विश्वस्तरीयको अर्थ त्यो। अब मान्छेले सोध्ला नेपालले टप ऱ्याङ्क विश्वविद्यालय 25-30 वर्षमा बनाउने यो पनि विश्वसनीय छ र भन्ला होइन। अब म भन्छु त्यो विश्वसनीय चाहिँ गरेर देखाइसकेको छ मान्छेले। Hong Kong University of Science and Technology 30 वर्षमा वर्ल्ड क्लास युनिभर्सिटी बन्यो। नेसनल युनिभर्सिटी अफ सिङ्गापुर अस्ति मात्र भनेर गयो, सधैँ भन्न 1990सम्म त त्यो विश्वविद्यालय संसारले चिन्दैन थियो। विश्वविद्यालय त हो, चिन्दैन थियो संसारले। अहिले चाहिँ टप क्लास छ, सबैले चिन्छ, एसियामा टप मोस्ट छ भन्छ। त्यो बन्दो रहेछ। अब पर नजाउँ, इन्डियामा जाउँ, आइआइटी गुवाहाटी भन्ने, आइआइटी गुवाहाटी त नबन्दाखेरि म त्यहाँ क्याम्पस चिफ थिएँ, दिन त भएको थिएन, क्याम्पस चिफ थिएँ। त्यहाँको आरके मालहोत्रा भन्ने आइआइटी कानपुरको प्रोफेसर डाइरेक्टर आएका थिए। अब मलाई एउटा साइड काम दिएछ, गुवाहाटीमा एउटा आइआइटी बनाइदिएछ, खै पैसा पनि दिएको छैन, अब बाल लगाएर चाहिँ क्लास चलाऊ भने चलाउनु लाग्यो। त्यो भनेको चिज अहिले आएर त्यो 500-600 ऱ्याङ्किङमा पुग्यो, त्यो बन्छ। त्यो एउटै मात्र के चाहियो त भन्दाखेरि कन्ट्रीको दृढता चाहियो। त्यस्तो बनाउँछु भने जनताले मद्दत गरिदिनु पर्यो। मैले अहिले यो मौका छोपेर म के भन्छु त भन्दाखेरि त्यस्तो बनाउने चान्स मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय छ, जुनमा चाहिँ राजनीतिक चलखेल कुनै पनि हुँदैन, घुसखोरी भन्ने कुरो पनि हुँदैन। एउटै कुरा पैसा पुर्याउन सक्यो भने त्यो विश्वविद्यालय विश्वस्तरीय बन्छ, देश पनि विकास हुन्छ। त्यसलाई सहयोग गर्न खुला हृदयले सहयोग गरौँ। मैले चन्दा नै मागिरहेको छु, अहिले 33 लाख रुपियाँ चन्दा मागियो, 1 अरब माग्ने अभियानमा छौँ। 1 अरब किन चाहियो भन्दा 1 अरब भएपछि मैले 100-150 विद्यार्थीलाई स्कलरसिप फी बिना दिएर चाहिँ पढाउन सक्छु। मेरो कल्पना यही नै हो अहिले।
हस् त, आजको संवाद यहीँ टुङ्ग्यौँ। समय र विचारका लागि धन्यवाद।
धन्यवाद जनक सर।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र.com।